त्योभन्दा पछाडि हामीले होइन डोरी मिलाएर राष्ट्रिय झन्डामा सबै साथीहरू त्यहाँ बस्नुभएको छ। महिला न्यायपालिकामा स्वच्छता छैन, न्यायपालिका स्वतन्त्र छैन, न्यायपालिका सच्चे ढङ्गले चलिरहेको छैन। अब हामी अगाडि बढ्नेछौँ। हामीले यो देशको रक्षाको लागि
राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा।
जालोभित्र फस्दैछ र त्यो किसिमको डिजाइन चाहिँ हाम्रो राष्ट्रिय राजनीतिमा भइरहेको देखिँदा जब संसद एक किसिमले निकम्मा भइसकेको छ र संसदलाई त्यो निकम्मा भइसके पछाडि अब यसले कुनै निकास दिन नसक्ने भए पछाडि यसलाई विघटन गर्नुपर्छ र मुलुकलाई एउटा निर्वाचनको बाटोतर्फ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ सरकारले जब निर्वाचन घोषणा गर्छ, तर त्यसका विपरीत अनेक कोणबाट, देशभित्रबाट, देश बाहिरबाट, पार्टीभित्रबाट, पार्टी बाहिरबाट जुन किसिमका षड्यन्त्रहरू, दाउपेचहरू भए र पार्टीको विरुद्ध जुन किसिमको घेराबन्दी भयो, सरकारको विरुद्ध जुन किसिमको घेराबन्दी भयो, त्यसबाट हामीले के महसुस गर्न थाल्यौँ भने अब यो सडकमा जुन किसिमका आवाजहरू अहिले यो बिचमा निस्किन थाले, हामी विगत केही समय रचनात्मक अभियानमा लाग्दा सडकमा विभिन्न किसिमका नौटङ्कीबाजहरू प्रस्तुत हुन थाले, हाबी हुन थाले, सडकमा विभिन्न किसिमका बुर्जुवाहरू हाबी हुन थाले र एक किसिमको राष्ट्रभक्ति र देशभक्त र क्रान्तिकारी शक्तिहरू चाहिँ सडकबाट पर भएको अवस्था सिर्जना भयो र सडकमा चाहिँ एक किसिमको राष्ट्रघाती र विभिन्न किसिमका नौटङ्की प्रवृत्तिहरू हाबी हुन थाले। त्यसले गर्दा चाहिँ सडक भनेको जहिले पनि जब संसद बिग्रिन्छ, जब दलीय प्रणाली भत्किन्छ, त्यस पछाडि हामी जनतामा जाने माध्यम भनेको सबैभन्दा सशक्त माध्यम भनेको सडक नै हो। त्यसले गर्दा क्रान्तिकारी शक्तिहरू चाहिँ सधैँ सडकमा रहनुपर्छ भन्ने जुन भावना हामीले आत्मसात गऱ्यौँ, त्यसकारण हामीले यो सडकमा आफ्नो उपस्थिति देखाउनको निम्ति हिजोबाट देशव्यापी रूपमा हामीले सडक प्रदर्शन गऱ्यौँ। निकास दिनैको निम्ति हो। हामीले जुन जुन तत्त्व र प्रवृत्तिहरू यो देशको अस्थिर राजनीतिको निम्ति एउटा चलखेल गरिरहेको छन्, नेपाललाई फेरि एक किसिमको सुडान, हाइटी, रुवान्डा लगायतको देशहरू जस्तो एउटा अन्धकारमय देशतर्फ धकेल्न खोज्दैछन्, नेपाली युवाहरूको भविष्यमा कालो बादल थोपर्न खोज्दैछन्, त्यो सबै खालका देशी विदेशी तत्त्वहरूलाई हामीले चुनौती दिनको निम्ति हामी नेपाली युवा यो देशमा रहन्जेल, हाम्रो शरीरमा एक थोपा रगत रहन्जेल तिमीहरूको षड्यन्त्र पुरा हुन दिने छैनौँ भन्ने सन्देश र त्यो किसिमको खबरदारीको निम्ति पनि हामी सडकमा उपस्थित भएका हौँ। प्रचण्ड, शेरबहादुर र माधव नेपाल जस्ता केही व्यक्तिहरूको पद लोलुपता र एउटा एक किसिमको उनीहरूको एउटा सङ्कुचित मानसिकता र उनीहरूको पद लोलुपताले जुन किसिमको परिस्थिति निर्माण भयो, आज सिङ्गो राष्ट्र र यो देशको भविष्य उनीहरूको त सीमित स्वार्थको बन्धक बन्न गइरहेको छ। संसदबाट एउटा अविश्वास प्रस्ताव दर्ता गर्न सकेनन्, बाहिर सडकमा निस्केर राजीनामा माग्ने, संसदमा अविश्वास प्रस्ताव पेश गर्न नसक्ने, सडकमा निस्केर राजीनामा माग्ने, सँगै रहेको सरकारभित्र रहेको एउटा दलले एउटा सरकारलाई दिएको समर्थन फिर्ता लिन नसक्ने, जुन काम विधिसम्मत हिसाबले लैजानुपर्छ त्यो हिसाबले नलैजाने, तर त्योभन्दा पर पर गएर एउटा गैर संवैधानिक एउटा विधि विपरीत कामहरूबाट मुलुकलाई जबरजस्त एउटा भड्खेलोमा हाल्न खोज्ने र एउटा भ्याकुम सिर्जना गर्ने अनि नेपाललाई एउटा अस्थिर रणभूमि बनाउने जुन षड्यन्त्र छ त्यसैको विरुद्ध हामी यहाँ छौँ। यो जनमानसले चाहिँ कमरेड माधव नेपाल अहिले धेरै नेपाली युवाहरूले उहाँलाई नजिकबाट निहालिरहेका छन्, उहाँ मिल्न पनि सक्नुहुन्छ भन्ने देखिएको छ। यो देशलाई सही ट्र्याकमा लानको निम्ति नेकपा एमाले बलियो हुनुपर्छ। नेकपा एमाले बलियो भयो भने मात्रै हाम्रो देश र हाम्रो देशको भविष्य, युवा पुस्ताको भविष्य बलियो भएको हुने हुँदा माधव नेपाल कमरेडले यो विषयलाई गम्भीरताका साथ महसुस गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। होइन, यदि त्योभन्दा फरक ढङ्गले जाने अथवा त्यो किसिमले उहाँले आफ्नै एउटा पद प्राप्तिको बार्गेनिङको आधार मात्रै अहिलेको वार्तालाई बनाउन खोजिराख्नु भएको छ भने त्यो चाहिँ निश्चित रूपमा हामीले अब राम राम भन्नु बाहेक हामीसँग कुनै विकल्प रहने छैन। प्रचण्डको राजनीति त हिजो जुन ढङ्गले विकास भएको थियो, नेकपा एमालेसँग पार्टी एकता भए पछाडि हामीले उहाँलाई रूपान्तरण गर्न सक्छौँ र सच्याउन सक्छौँ भन्ने जुन एउटा अभिलाषा थियो त्यो चाहिँ हाम्रो एउटा दिवा सपना मात्रै भयो र उहाँको हिजो निरन्तर छल छाम, दाउपेच, षड्यन्त्र अलि एक किसिमको त्यो त्यही श्रृङ्खलाकै राजनीतिमा रमाउन खोज्ने र नेपालको राजनीतिलाई जबरजस्त एउटा एक किसिमको षड्यन्त्रपूर्वक राजनीति गराउने र राजनीतिभित्र जबरजस्त षड्यन्त्र र दाउपेचको एउटा बीजारोपण गर्ने प्रवृत्तिको रूपमा प्रचण्ड प्रवृत्ति हाबी भएको थियो। हामीले त्यसलाई के रूपान्तरण गर्न सक्छौँ कि भन्ने थियो, तर त्यो पुरा हुन सकेन र अहिले त्यही श्रृङ्खला उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ। अदालतले जुन कार्यक्षेत्र र कार्य अधिकार अदालतको हो त्यो भित्र बसेर अदालतले गर्ने सबै निर्णयहरूलाई हामीले ससम्मान त्यसलाई स्वीकार्छौँ।
तर कतिपय श्रृङ्खला यसरी देखिरहेको छन् कि आज पुष्पकमल दाहाल प्रचण्ड धादिङ गएर एक थोक बोल्छन्, भोलिपल्ट त्यही निर्णय भइरहेको छ। आज एमिकस क्युरी र संवैधानिक इजलासमा जुन किसिमका बहसहरू भइरहेको छन् त्यो बहसहरू सरसर्ती हेर्दा के छ भने पहिलो कुरा त न्याय परिषदको परामर्शमा हुनुपर्ने त्यो समिति गठन अथवा त्यो बेन्च गठन त्यो पनि हुन सकेको छैन। अर्को कुरा त्यो एमिकस क्युरीमा जे जस्ता व्यक्तिहरूको चयन भएको छ उनीहरूको पृष्ठभूमि, यिनीहरूले गर्ने खालका वकालतहरूको हिजोको ट्रेन्ड हेर्दा यो चाहिँ एउटा खतरनाक डिजाइनका साथ आएको हो कि भन्ने आशंका हामीलाई छ। त्यसले गर्दा न्यायालयले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर कार्यकारिणीले गर्ने अधिकार न्यायालयले गर्न थाल्यो भने भोलि कार्यपालिकाले पनि सिंहदरबारमा बसेर अब न्याय अन्यायको फैसला हामी सिंहदरबारबाटै मात्रै गर्छौँ भनेर न्यायपालिकालाई त्यो किसिमले एउटा विमुख बनाउन खोज्यो भने देश कुन परिस्थितिमा जान्छ, त्यो कुराको हेक्का आओस् भन्ने मात्रै मेरो अनुरोध हो। त्यो महसुस नहोस् भन्ने कुरा हो। आशंका उत्पन्न भएको छ। अब स्याल कराउनु र बाख्रो हराउनु एउटै भए त्यो फरक कुरा हो, संयोग मिलेको भए त्यो सत्यतामा परिणत नहोस् भन्ने कुरा मात्रै हो।
आज अनि भोलिलाई शक्ति पृथकीकरणको रक्षा गरौँ, संवैधानिक सर्वोच्चता कायम गरौँ, कायम गरौँ, कायम गरौँ। We want election. We want election. राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। We want
राष्ट्रिय युवा सङ्घ नेपालको भेलाले संवैधानिक वस्तुको रक्षाको लागि, संविधानको रक्षाको लागि हामी सडकमा छौँ। यो संविधान जुन लाखौँ लाखौँ लाख भनौँ न, धेरै पहिलेदेखि शताब्दीदेखि जसरी आफ्नो शहादत दिँदै जनताले आज यो संविधान बनाउने सफल भएको छ, यो संविधानलाई पुनः हामी जोगाउने, योभन्दा गएर जसरी विदेशी हस्तक्षेपहरू यो संविधानभित्र पसेर देशलाई नै अस्थिर गर्न खोजेको हो, त्यो हामी मान्ने छैन। हामी सडकदेखि लिएर सदनसम्म सबै ठाउँमा यो संविधानको रक्षाको लागि सरकार प्रतिबद्ध छ र त्यसका साथसाथ नेकपा एमालेका भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल पनि त्यही अनुसारले सडकबाट पूर्ण रूपले तयार छ भन्ने कुरा हामी सन्देश दिन खोजेको। उहाँहरूले बाहिर मात्रै संविधान लेख्नुहुन्छ, भित्र उहाँहरूको अरू देशले लेखिदिएका गोटीहरू र लेखेको जुन पाराग्राफहरू छ त्यसलाई उहाँहरूले कार्यान्वयन गर्न खोजिरहनु भएको छ। हामीले भित्र पनि संविधानकै धाराहरू कार्यान्वयन होस् भन्ने कुरा चाहिरहेका छौँ। अदालतको जुन यसपालिको गतिविधि हो त्यसले आम जनतालाई विश्वास गर्न गाह्रो भइरहेको छ। उहाँले एक त राष्ट्रपतिमाथि कानुन लाग्नु हुँदैन, मुद्दै लाग्दैन, उहाँले मुद्दा गर्नुभयो। त्यसपछि संवैधानिक इजलासमा पनि न्याय परिषदको सल्लाहमा हुनुपर्ने जुन संवैधानिक इजलास थियो त्यसलाई चेन्ज गरेर एउटा वर्ग इन्ट्रेस्ट मिल्नेहरूको संवैधानिक इजलास बनाइयो। त्यसपछि पनि फेरि उहाँहरूले एमएस क्युरी बनाउँदा पनि एउटा निश्चित इन्ट्रेस्ट भएकोहरू जसका ब्याकग्राउन्ड विपक्षी गठबन्धनसँग धेरै नजिक भएकाहरूलाई एमएस क्युरीमा लाएर सन्देश दिन खोजेको हो। प्रधानमन्त्रीको अधिकारमाथि, राष्ट्रपतिको अधिकारमाथि देशका राजनीतिक निर्णयहरू सबै अदालतले आफ्नो मुठीमा ल्याउन खोजेको हो। होइन, माधव नेपालको तपाईँ पछिल्लो कालखण्ड हेर्नुभएछ भने उहाँ आफ्नो निश्चित स्वार्थ र केपी ओली विरुद्धको दोष र ईर्ष्याका लागि अल्गिनु भएको छ। उहाँले संविधान रक्षा एउटा ढकोसला गर्नुभएको छ। उहाँ नेकपा एमालेको यदि वरिष्ठ नेता हो भने नेकपा एमालेका बहुमत केन्द्रीय कमिटीको निर्णय पार्टी अध्यक्ष र संसदीय दलका नेताको व्हिपभित्र बस्नुपर्छ, त्योभन्दा बाहिर गएर हुँदैन। हस्, धन्यवाद।
केपी ओली जिन्दाबाद।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने
राष्ट्रिय युवा सङ्घ नेपालको आजको भेला विशेष गरी हामीले यो जुन पूर्व प्रधानमन्त्रीहरू, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व सचिवज्यूहरू लगायत यो पूर्वहरूको टोलीले जुन राष्ट्रलाई एउटा तपाईँको उहाँहरूले जुन बाँधेर राखेको छ, यसको विरुद्ध हामीले चाहिँ नि यो सिम्बोलिक यो भेला आज हामीले गरेका हौँ, विरोध गरेका हौँ। र न्यायालयलाई उहाँहरूले प्रभाव पार्ने गरेर जुन खालको बाहिरबाट उहाँहरूले एउटा तपाईँको अभिव्यक्तिहरू दिइरहनु भएको छ, यसको विरुद्धमा हामीले चाहिँ नि सिम्बोलिक यो विरोध गरेका हौँ। न्यायालयले न्याय दिन्छ, तर न्याय चाहिँ नि तपाईँको जनताको पक्षमा हुनुपर्छ, राष्ट्रको पक्षमा हुनुपर्छ भन्ने हाम्रो सुझाव हो न्यायालयलाई। नत्र भए हामी रोडबाट जनताको पक्षमा न्याय दिलाउँछौँ। संविधान रक्षा गर्न भन्दै र सधैँ जनताको लागि भन्दै एक खालको जुन राजनीतिक अस्थिरता निम्ताउन उहाँहरूले खोज्नु भएको छ, यो कुरालाई चिर्नको लागि नै हामीले यो आजको विरोध र्याली गरेका हौँ। र हामीले हाम्रा प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा भन्नुभएको छ, अब हामी निर्वाचनमा जाने र देश निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो बुझाइ छ। आम होइन, पूर्व 5 जना मात्रै गएको छन्, अरू सबै उसको चुनावको पक्षमा लागेका छन्।
हाम्रो इन्च, हामी हाम्रो जमिनको एक इन्च पनि कसैलाई घुम्न दिने छैनौँ, एक इन्च पनि कसैले खोज्न पाउने छैन। हाम्रो सार्वभौम सत्तामाथि लगाएका गिद्धे दृष्टिहरूको हामी जस्ता कार्यकर्ताहरू, राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ताको शरीरमा दुई थोप्पा रगत रहन्जेलसम्म तिमीहरूले हाम्रा नेताको पुत्ला जलाएर केही फरक पर्दैन, हाम्रो नेताको कुनै पुत्ला जल्नेवाला छैन। हामी तिमीहरूका हरेक किसिमका गतिविधिहरूको जस्ताको त्यस्तै जवाब दिन तयार छौँ। हामी रचनात्मक काममा अल्मलियौँ। यो बिचमा वृक्षारोपणको मार्फतबाट हामी हाम्रो देशको वातावरणलाई सफा गर्न लाग्यौँ, तर नेपाली युवाको भविष्य अन्धकार बनाउने खेलको डिजाइन भइरहेको हामीले पायौँ। हामीले रक्तदानका ठुला ठुला अभियानहरू सञ्चालन गरेर रचनात्मक अभियानहरू अगाडि बढाउँदै थियौँ, तर यहाँ त नेपाली युवाहरूको रगतमा होली खेल्ने एउटा ग्रान्ड डिजाइनको प्रपञ्च भइरहेको हामीले महसुस गर्यौँ। हामीले नेपाली जनताहरू जो बाढी पहिरो लगायतका त्रासदीपूर्ण अहिलेको पछिल्लो प्राकृतिक विपत्तिबाट आपतमा परिरहँदा त्यो किसिमका कार्यक्रमहरू अगाडि बढायौँ, तर यहाँ त सिङ्गो राष्ट्र नै भड्कलोमा पारिरहेको षड्यन्त्रको गन्ध जब हामीले महसुस गर्यौँ, हामीलाई के महसुस भयो भने हाम्रा सडकहरू, हामीलाई सडक कस्तो बेलामा चाहिन्छ भन्दा जब हाम्रो संसद निकम्मा भयो, संसद निकम्मा भएपछि यसको विघटन गरेर देशलाई निर्वाचनको माहौलमा होम्नको निम्ति सरकारले त्यो कार्यक्रम अगाडि सार्यो, तर त्यसको विरुद्ध षड्यन्त्रको अर्को श्रृङ्खला सुरु भयो। जब दलीय हाम्रा दलहरूभित्र अनेक किसिमका विकृतिहरू भित्रिए, त्यस पछाडि अब हामीले हाम्रा कुराहरू सुनाउने ठाउँ भनेको यो सडक नै हो। त्यसले गर्दा पछिल्लो समयमा जब यो सडक नौटङ्की बाजहरूको हातमा गएको हामीले महसुस गर्यौँ, जब यो सडक राष्ट्रघाती र बुर्जुवाहरूको हातमा जाँदै गएको अथवा उनीहरूका नौटङ्की प्रदर्शन गर्ने यो थलोको रूपमा हाम्रो सडक प्रयोग भइरहेको हामीले महसुस गर्यौँ। त्यस पछाडि हामीले के सोच्यौँ भने सडक भनेको जहिले पनि क्रान्तिकारी युवाहरूको मुठीमा हुनुपर्छ, क्रान्तिकारी युवाहरूको पक्षमा हुनुपर्छ र उनीहरूबाट निर्देशित हुनुपर्छ। त्यसले गर्दा राष्ट्रिय युवा सङ्घ नेपालका क्रान्तिकारी युवाहरूले अबको सडक कब्जा गर्नेछन् र हामी यो सडकको माध्यमबाट आम नेपाली जनतालाई, युवाहरूलाई दिनुपर्ने सन्देश हामी दिनेछौँ। यो क्रममा हामीसँग आउन कोही चाहन्छ, पौठे जोरी कोही खोज्न चाहन्छ भने त्यसको जवाब जस्ताको त्यस्तै मैदानमा दिनको निम्ति हाम्रा कार्यकर्ताहरू तम तयार भएर बस्नको निम्ति म अनुरोध गर्दछु। हामी सृजनात्मक आन्दोलनको पक्षमा छौँ, हामी रचनात्मक आन्दोलनको पक्षमा छौँ, तर त्यति भनिरहँदा पनि हाम्रो त्यो सहनशीलतालाई, हाम्रो इमान्दारितालाई कमजोरी सोचेर हाम्रा नेताका विरुद्ध बढी स्याल हुइया गर्ने, दुईवटा सिलिन्डर काँधमा बोकेर, दुई दर्जन युट्युबरहरू बोकेर नौटङ्की गरेर ठुला ठुला आवाजहरू निकालेर भोलिबाट माइतीघर मण्डेलामा कसैले ठुलो स्वर निकाल्छ भने हाम्रा क्रान्तिकारी युवाहरू जिब्रो थुतेर फाल्न अगाडि सर्नुपर्छ र त्यसका निम्ति म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र निर्देशन दिन चाहन्छु। हामी शान्तिपूर्वक रूपमा लोकतन्त्रको सुन्दर उपयोग गर्नको निम्ति सबैलाई छुट छ, तर अहिलेको कानुनी शासनमा त्यो किसिमको अराजकता मचाउने, युवाहरूको मनस्थितिलाई ऊर्जा र उत्साहतर्फ धकेल्नुपर्ने ठाउँमा युवाहरूको मानसिकतामा विषाक्त विषयहरू भरिदिने अनि युवाहरूको दिमागमा नेगेटिभिटी फैलाएर समाजलाई गलत बाटोमा डोर्याउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, जुन किसिमको मिसन चलिरहेको छ, त्यसको विरुद्ध भोलि पनि हामी सशक्त रूपमा सडकमै रहनेछौँ। निरन्तर यो अभियान जारी रहनेछ। र अदालतको विषयमा सङ्घको धारणा अन्तिममा राख्नुपर्दा हामीले सम्मानित अदालतको सबै विषयहरू, सम्मानित अदालतले निर्णय गर्ने हरेक विषयहरू हाम्रा निम्ति सम्मान योग्य हुन्छ, हामीले त्यसको पालना गर्छौँ। तर पछिल्लो समय खै के भइरहेको हामीले बुझ्न नसकेका हो कि अथवा स्याल हराउनु र कुखुरो, स्याल कराउनु र कुखुरो हराउनु एकैपटक भएको हो कि? प्रचण्ड कमरेड धादिङ गएर अदालतमा भोलि के हुँदैछ पहिले घोषणा गर्छन् अनि अदालतमा भोलि त्यही किसिमको फैसला आउन थाल्छ। कार्यपालिकाले गर्नुपर्ने एक पछाडिका अर्का गतिविधिहरूमा अदालतले दिन प्रतिदिन जुन ढङ्गले निर्णय प्रक्रिया दिइरहेको छ र आफ्नो अधिकार क्षेत्रभन्दा पर गएको हो कि, अदालतले आफ्नो जुन किसिमको एउटा कार्याधिकार हो त्योभन्दा पर गएको हो कि भन्ने महसुस हामीलाई भइरहेको छ। यद्यपि त्यो नहोस्, त्यो भएको राम्रो होइन भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। यदि अदालत हामीले अनुमान गरे जस्तो, हामीलाई आशंका उत्पन्न भए जस्तो त्यही ढङ्गले अघि बढ्यो भने अदालत र कार्यपालिकाभित्रको बिचमा जुन किसिमको द्वन्द्व मचाउन खोजिएको छ, जुन किसिमको एउटा युद्ध रचाउन खोजिएको छ, त्यही कुरालाई अदालतको गतिविधिहरूले प्रश्रय दिने काम नगरोस्। अदालतमा बेन्चहरू कसरी खडा हुन्छन्, संवैधानिक इजलासका बेन्चहरू खडा भएको हामीले निहालिरहेका छौँ। त्यसै गरी एमिकस क्युरीका गठनहरू हामीले निहालिरहेका छौँ। न्याय परिषदसँग समन्वय भएको छ कि छैन ती बेन्चहरू निर्माण गर्ने बेलामा त्यो हामीले निहालिरहेका छौँ। यी धेरै घटना परिघटनाले गर्दा अदालतभित्र कहीँ त्यस्तो तत्त्व घुसेको हो कि होइन, जुन तत्त्वले यो नेपाललाई रुवान्डा र हैटी जस्तो बनाइरहन चाहन्छ, जुन तत्त्वले यो देशलाई सधैँभरि सहयोग गर्ने नाममा नेपालभित्र विभिन्न मिसन चलाउँदै यो देशलाई सधैँ एउटा अस्थिर आन्दोलनको रणभूमि बनाउन चाहन्छ। कतै।
यतिखेर संविधान र लोकतन्त्र नै यो व्यवस्था नै फाल्नको लागि विभिन्न विदेशी शक्तिहरू यतिखेर चलायमान छन् र हामी यतिखेर किन आइरहेको छौँ भने संविधान र लोकतन्त्रको रक्षाका निमित्त यतिखेर हामी आम युवाहरू यतिखेर बाटोमा छौँ। यतिखेर एउटा समूह यो व्यवस्था नै फाल्नको लागि एकातिर एउटा गठबन्धन बनाएको छ भने अर्को कुरा नेकपा एमाले श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू यतिखेर हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ र संविधान र लोकतन्त्रको निमित्त रक्षाको निमित्त आम युवाहरू केपी ओलीलाई साथ दिएर यतिखेर बाटोमा छन् र एउटा गठबन्धन बनाएर यो देशलाई जर्जर अवस्थामा विकास होइन, यो देशमा चाहिँ रुवान्डा, हाइटी र सुवान्डा जस्ता देशहरू बनाउनको निमित्त जो विदेशी चलखेल भइरहेको छ, ठिक यसको विरुद्धमा हामी आम युवाहरू यसरी सडकमा उभिएका छौँ। देशलाई विकास गर्नको लागि त गठबन्धनले त सही तरिकाले अगाडि हिँड्नु पर्यो नि त। विरोध आफ्नो ठाउँमा छ, विरोध गर्न पाइन्छ। अदालतको एउटा हामीले पनि सुनिरहेको छौँ परमादेश जारी हुन्छ भन्ने कुरा। यदि यो जारी भयो भने यो त हामीले साङ्केतिक आन्दोलन मात्र हो। यसले गर्दाखेरि भोलिको दिनमा आँधीबेरी सहित युवाहरू उपस्थित हुने नै छन् भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
आजको युवा सङ्घ नेपालको यो र्याली देश एकतालाई जोगाउने निम्ति, यो विदेशी विदेशी शक्तिहरूको जुन जसरी नेपाललाई ध्वस्त ध्वस्त तोडेर नेपाललाई विखण्डतिर लगेर जुन नेपाललाई फेरि अस्थिरतातर्फ धकेल्ने खोजिरहेको त्यसको निम्ति हो। हामी नेपाललाई एकता चाहन्छौँ, देशको अखण्डता चाहन्छौँ, सारा युवाको भविष्य जोडेको छ, त्यो युवाहरूको भविष्यको निम्ति आजको यो आन्दोलन हो। उहाँहरूले चालेको कदम बिल्कुलै गदल हुन्। उहाँहरूलाई कुनै देशको चिन्ता होइन, देशको भविष्यको चिन्ता होइन, देशको युवाहरूको चिन्ता होइन, देशलाई समृद्धतर्फ लाने चिन्ता होइन। उहाँलाई सिर्फ उहाँहरू पाँचजनालाई सिर्फ आफ्नो एउटा कुर्सीको चिन्ता हो, पार्टीको अध्यक्ष बन्ने रहर हो, देशको प्रधानमन्त्री बन्ने रहर हो। पटक पटक प्रधानमन्त्री भइसकेकाहरू फेरि यो इच्छा जाग्नु यो युवाहरूलाई बिल्कुलै युवाहरूले यो चाहेको छैन। किनभने समृद्ध नेपाल र सुखी नेपाली बनाउन छ भने नयाँ नयाँ सोच बोकेका नेताहरू, त्यो नेता भने श्री केपी ओलीले ल्याएको भिजन समृद्ध नेपाल र सुखी नेपालको भिजनलाई मात्रै यो देश हाँक्न सक्छ भन्ने हाम्रो बुझाइ हो। त्यसकारण उहाँहरूको आन्दोलनको, उहाँहरूको गुटबन्दीको कुनै अर्थ छैन। हामी चाहन्छौँ उहाँलाई यो पार्टीले धेरै लामो समय उहाँलाई सम्मान गऱ्यौँ। अब उहाँहरूले यो पार्टीलाई संरक्षण गरेर यो नेपाललाई राम्रो दिशामा अगाडि बढाउन निम्ति, यो पार्टीलाई एकता बनाएर अगाडि बढाउन निम्ति आउने युवा पिँढीहरूको को भविष्यको चिन्ताको निम्ति उहाँले एकताबद्ध बढेर अगाडि बढ्नु हुन हाम्रो यो युवाहरूको युवा सङ्घ नेपाल, राष्ट्रिय युवा सङ्घ नेपालको हाम्रो चाहना हो। यद्यपि उहाँ मान्नुहुन्न भने अघि कम्युनिटी अध्यक्षले भन्नुभयो, भिरमा खसेको गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थप्न सकिन्छ। धन्यवाद।
मुख्यतः राष्ट्रिय युवा सङ्घको र्याली अहिले शक्ति पृथकीकरणको सिद्धान्तलाई भत्काउने काम गरिएको छ, संवैधानिक सर्वोच्चतालाई मिच्ने काम गरिएको छ, स्वतन्त्र न्यायपालिकाको जुन मान्यता छ त्यसलाई चाहिँ तोड्ने काम गरिएको छ। मूलत संविधानको व्याख्या गर्ने, ऐनको व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने र शक्ति पृथकीकरणको मान्यता अनुसार चाहिँ मुलुक चलिरहेको छ कि छैन भनेर त्यसको सन्तुलन कायम गर्ने न्याय क्षेत्रबाट यो चिज भइरहेको छ। संविधानलाई तोड्ने काम गरिएको छ। त्यसकारण संविधानको रक्षाको लागि, यो देशमा संवैधानिक सर्वोच्चता कायम गर्नको लागि, शक्ति पृथकीकरणको सिद्धान्त मुताबिक यो देशलाई चलाउनको लागि स्वच्छ, सक्षम र स्वतन्त्र न्यायपालिकाको मूल मान्यता अनुसार यो देश अगाडि बढाउनको लागि, शासन व्यवस्था अगाडि बढाउनको लागि खबरदारी गर्न राष्ट्रिय युवा सङ्घ नेपाल सडकमा आएको छ। पछिल्लो पटक हामी न्यायालयलाई अपहेलना गर्न चाहँदैनौँ। पछिल्लो पटक न्यायालयको तर्फबाट जे जस्ता गतिविधि भइरहेका छन् उसका गतिविधिहरू शङ्कास्पद छन्। को व्यक्तिले के भन्यो, कुन राजनीतिक पार्टीले के भन्यो भन्ने कुरामा जाने भन्दा पनि हाम्रो संविधानमा भएको व्यवस्था के हो भन्ने कुरा ख्याल गर्नु उपयुक्त हुन्छ। म तपाईँहरू मार्फत, तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, नेपालको संविधानको प्रस्तावनामा स्वच्छ, सक्षम र स्वतन्त्र न्यायपालिका उक्त प्रस्तावनामा लेखिएको छ। त्यस पछाडि संविधानको धारा 61 उपधारा 1 मा राष्ट्रपतिले सम्पादन गरेको काममा मुद्दा नलाग्ने कुरा उल्लेख छ। 2074 सालमा राष्ट्रपतिको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन बन्यो। उक्त ऐनले के भन्छ भने राष्ट्रपति र उपराष्ट्रपतिले सम्पादन गरेका काममा मुद्दा लाग्ने छैन, बहाल रहँदा र निवृत्त भएपछि पनि मुद्दा लाग्ने छैन भन्यो। तर राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा सदन विघटन गरेको कुरा राष्ट्रपतिले जारी गरिसके पछाडि यो मुद्दा सर्वोच्च अदालतमा किन दर्ता भयो? हामी पहिलो कुरा यो भन्न चाहन्छौँ। दोस्रो कुरा, संविधानको धारा 137 उपधारा 1 अनुसार संवैधानिक इजलास पहिला सर्वोच्च अदालतले गठन गर्यो। त्यो धारामा के कुरा उल्लेख गरिएको छ भने न्याय परिषद र प्रधान न्यायाधीशले तोकेको 4 जना व्यक्ति तपाईँ संवैधानिक इजलास हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। सोही अनुसार चाहिँ संवैधानिक इजलास सुरुमा गठन भयो। तर पछाडि प्रधान न्यायाधीशका पूर्व क्लबहरू, प्रधानमन्त्रीका पूर्व क्लब, पूर्व प्रधानमन्त्रीका क्लबहरू, पूर्व प्रधान न्यायाधीशका क्लबहरूको प्रेसरमा संवैधानिक इजलासलाई पुनर्गठन गर्ने काम गरियो। यो संवैधानिक इजलास के संवैधानिक छ? हामी यो कुरा संविधानमा यो छैन। त्यसकारण संविधान मिच्ने काम चाहिँ सर्वोच्च अदालतबाट भइरहेको छ, संवैधानिक इजलासबाट भइरहेको छ। संविधानको रक्षा यो अदालतले गर्दैन कि भन्ने हामीलाई आशंका भइरहेको छ। त्यसकारण संविधानमा व्यवस्था भएको कुरा नै हामीले त्यसलाई आधिकारिक मान्नुपर्दछ। त्यो नेपाली जनताले बनाएको संविधान हो, सार्वभौम नेपाली जनताले बनाएको संविधान हो।
राष्ट्रिय युवा सङ्घ नेपालले विशेषतः यो अहिले नेपालको शक्ति पृथकीकरणको निम्ति जुन खालको छुट्टा छुट्टै चाहिँ निकायहरू रहेको छ, त्यो निकायहरूले संविधानको कार्यान्वयन गर्नका निम्ति शक्ति पृथकीकरणको सिद्धान्तभित्र रहेर काम गर्न सकेनन्। जस्तो अहिले अदालतले हामी देखिरहेछौँ, सर्वोच्च अदालतले जुन ढङ्गले शक्ति पृथकीकरणभन्दा बाहिर गएर न्यायालयले एउटा न्याय दिनुपर्ने स्वतन्त्र न्यायालयको रूपमा परिचित हुन भएको एउटा न्यायालयले न्यायालयभन्दा पनि बाहिर गएर राजनीति गर्न थालेको छ। केपी ओलीले गलत गरिरहनु भएको छैन। उहाँहरूले होइन, उहाँहरूले भन्ने कुरा एउटा कुरा रह्यो, आफ्नो के अरे आफ्नो स्वार्थमा आफ्नो चाहिँ निजी कुरा राख्ने कुरा उहाँहरूको आफ्नो कुरा रह्यो। तर वास्तवमै संविधानमा टेकेर संविधानको धारालाई जुन धारालाई टेकेर केपी ओलीले प्रधानमन्त्रीले राष्ट्रको प्रधानमन्त्रीले गरिरहनु भएको छ त्यो चाहिँ नै संविधान विपरीत छैन र त्यो संविधानभित्र नै छ त्यो कुरा। त्यसो भएकोले संविधानको धारालाई टेकेर उहाँले संविधान के अरे त्यो विघटन गर्नुभयो। त्यसो भइसकेपछि त्यो के हो भन्दा उहाँहरूले भन्ने कुरा चाहिँ उहाँहरूको व्यक्तिगत कुरा मात्रै हो त्यो।